यदि तपाईँले पीजीका विद्यार्थीलाई हटाइदिनु भयो भने ती सबै कलेजहरू धराशायी हुन्छन्, ती सबै अस्पतालहरू धाराशायी हुन्छन्। किन भन्दाखेरि सबैभन्दा ठुलो हर्ताकर्ता भनेको नै ती विद्यार्थीहरू हुन् पीजीका। किन कन्सल्टेन्ट त्यहाँ आउने हुन्, 1 घन्टा 2 घन्टा आफ्नो काम गर्ने जाने हुन्, बाँकी त्यहाँ बस्दैनन् धामेको पीजीले। तर हाम्रो संरचना पृथक छ। किन भन्दाखेरि हाम्रोमा के हुन्छ भन्दाखेरि हामीले चाहिएको मेडिकल काउन्सिलले, मेडिकल एमइसीले, मेडिकल एडुकेसन कमिटीले तोकेको मापदण्डको शिक्षक हामीसँग 365 दिन हुनैपर्छ। त्यसले गर्दाखेरि पीजीको विद्यार्थी हामीसँग भए अति नै राम्रो, अति नै राम्रो। किन भन्दाखेरि एउटा कुरा तपाईँ नबिर्सिनु न, हाम्रो अहिले विरोधाभास भएकै हामी के भन्छौँ, पीजीका विद्यार्थी हुन् यिनीहरू, उनीहरूले जे जति काम गर्छन् भोलि हुने दक्ष जनशक्तिको लागि काम गरेका हुन्, उनीहरूले सिक्नको लागि काम गरेका हुन्, बुझ्नु भएन? र जुन कुरा भनिएको छ उनीहरूको श्रम शोषण गरिन्छ, त्यो मलाई थाहा छैन, सरकारी स्वामित्वको मध्येमा लिन सक्दैन। हाम्रो प्राईभेटमा श्रम शोषण हुँदैन। हामीले पनि यति पनि भनेको छौँ, ल हिजो के भयो छोड्नुहोस्, ल अब आउँदाखेरि अब हेर्नुहोस् है, जस्तो यो अहिले फीको स्ट्रक्चर युनिभर्सिटीले दिएको छ नि, प्रत्येक पीजीको विद्यार्थीलाई कसरी पढाउने, के पढाउने, कति घन्टा पढाउने, कति घन्टा ड्युटी, त्यसको सम्पूर्ण लेखाजोखा युनिभर्सिटीले हामीलाई दिएको छ। हामी त्यसैको अधीनमा रहेर काम गर्छौँ। हाम्रो खुसीमा विद्यार्थीलाई हामी सञ्चालन गर्दैनौँ, एउटा कुरा। तर त्यो चाहिँ नि त्यसमा आधारित हुन्छ। ल ठिक छ, यसो गरौँ नि त, अब उपरान्त तपाईँ श्रम ऐन भन्नुहुन्छ, शोषण भन्नुहुन्छ भने अब तपाईँहरू युनिभर्सिटीबाट आउँदाखेरि नै कति कति ड्युटी कहाँ कहाँ गर्ने आफै लिएर आउनु नि त तपाईँहरू, होइन, आफै लिएर आउनु। तपाईँहरू 6 घन्टा काम गर्ने कि 4 घन्टा काम गर्ने कि 8 घन्टा काम गर्ने, युनिभर्सिटीले लेखाएर ल्याउनुहोस्, त्यो हामीलाई दिनुहोस्, त्यसैको सिलसिलामा आउनुहोस्, काम गर्नुहोस्।